साला कमलेले हामी तिनैजना रिजेक्ट हानेको होइन, हामी चाहिँ त्यसको बिहा हुनु पनि दिने, हान्दिउँ मार्दिउँ, अबि मार्न मिल्दैन।
आहा,
ओके, कन्टिन्यू गर्नु न।
हात चाहिँ छोडिहाल्दिनँ हेर्नुहोस्, किनभने हात छोड्नु राम्रो चिज होइन। म मेबी बहस गरेर कुट्न सक्छु, बहस गरेर तर्क दिन सक्छु, त्यो पनि आफूलाई लागेको कुराहरूमा, जस्तै यो कुरामा म कन्फिडेन्स छु भने I'm fine भन्ने हिसाबको है, न त कुट्ने नै खालको चाहिँ छैन, मलाई अप्ठ्यारै लाग्छ।
छैन।
अनि
पानीपुरी खान मन लागेको बेला पानीपुरी पाइदियो भने त खुसीको आँसु आइदिरहेको हुन्छ। अब यो कुरा मान्छेहरूलाई कस्तो पागल जस्तो लाग्न सक्छ, तर साँच्चै नै हामी त्यस्तै, मतलब अब त्यो एकदम क्रेभिङ, धम्पुसमा पानीपुरी पाउँदैन थियो नि त, धम्पुसमा पानीपुरी पाउँदैन थियो नि त, हाम्रो
पानीपुरी खाँदै रुइदिने।
पाउँदैन।
सुट धम्पुसमा भएको पानीपुरी छैन, यस्तो क्रेभिङ भइसक्यो दुईजनालाई
Okay, finally so what a beautiful acting भनेर चाहिँ समापिकाको नाम चाहिँ दिइराख्नु भएको थियो। क्या खतरा लाग्यो मलाई त भनेर कतिजनालाई नाम थाहा रहेनछ, तर क्यारेक्टर सोचेर कस्तो राम्रो भनिराख्नु भएको छ कि कसरी लिनुहुन्छ?
हजुर हजुर। यसलाई त म मेरो एउटा उपलब्धिकै रूपमा लिन्छु, किनभने म एज अ समापिका मलाई चिन्ने हुनुहुन्छ, तर एज अ सबिता गर्तौला त्यो कर्ली कपाल, गाजल, त्यो नाकको जुन एक्सेसरिज, हामीलाई चाहिँ म भन्नै पर्छ सिमस दाईले, हाम्रो डिरेक्टर सिमस दाईले यस्तो राम्रो इन्भाइरोमेन्ट क्रिएट गरिदिनु भयो कि जसले गर्दा हामीले हाम्रो क्यारेक्टर आफै बनाउन पायौँ कि। अनि यो क्यारेक्टरले यस्तो लगाउँछ होला, यसरी हिँड्छ होला, किनभने हामी नर्मली टिपिकल गाउँघर भन्ने बित्तिकै एउटा स्टेरियोटाइप हुन्छ नि, त्यसलाई ब्रेक गरेर पनि अलिकति हठी, अलिकति हाई फेसनवाला पनि कोही हुनसक्छ। अनि उसले बटुलेको साथीहरू, उसको निकटमा आउने साथीहरू पनि आफै आफै ठाउँमा नमुना हुनसक्छ भन्ने हिसाबले त्यो एउटा क्रिएट गर्न पायौँ। अनि सबिताको रूपमा चिन्दाखेरि चाहिँ मलाई अझै खुसी किन पनि लाग्छ भने म समापिका त्यस्तो छैन होला जति सबितालाई बनाउन सक्छु क्या। सबिता जस्तो कन्फिडेन्ट, अलिकति बोल्ड, अलिकति एम गरिदिने खालको चाहिँ त्यो चाहिँ मजा आयो। अनि नचिन्दाखेरि ठिक छ, म आफै चिनाइहाल्छु, तपाईँलाई मन परेपछि पुग्यो। मनमा उहाँहरूले मेरो पात्रलाई मनमा लिएर घरमा गएर त्यो कर्ली कपालवाला केटी भन्ने सम्झे पुग्यो मलाई अहिलेलाई।
ओके, जस्तो कि तपाईँ आफै चाहिँ कतिको त्यो बोल्ड क्यारेक्टर छ, केटाहरूलाई कुटेको अनुभव छ? किनकि फिल्ममा त केटाहरूलाई नै पड्काइदिन्छ खालको छ नि त क्यारेक्टर।
हो, अब फिल्म हेर्नु भएपछि अझै भन्नु मिल्दैन हो, फिल्म हेरेपछि अझै किन अब ट्रेलरमा त तपाईँले कुटाइ खाएको देख्नुभयो, अब के हुन्छ फिल्ममा त्यो हेर्न जेठ 23 अब आजैदेखि
आजबाट।
इन रियल समापिकाले कुनै केटालाई कुटेको छ?
त्यस्तो कुट्ने अब म हात चाहिँ छोडिहाल्दिनँ हेर्नुहोस्, किनभने हात छोड्नु राम्रो चिज होइन। म मेबी बहस गरेर कुट्न सक्छु, बहस गरेर तर्क दिन सक्छु, त्यो पनि आफूलाई लागेको कुराहरूमा, जस्तै यो कुरामा म कन्फिडेन्स छु भने I'm fine भन्ने हिसाबको है, न त कुट्ने नै खालको चाहिँ छैन, मलाई अप्ठ्यारै लाग्छ।
छैन।
अनि त्यही भएर भने नि क्यारेक्टर एज अ क्यारेक्टर हुँदाखेरि चाहिँ म जे पनि गरिदिन सक्छु भन्ने एउटा आँट आउँछ, त्यो चाहिँ बेस्ट पार्ट हो।
ओके, त्यो फिल्मको क्यारेक्टरको एउटा तरिकामा त्यो स्वागमा एउटा के डायलग जाओस् न, किनकि तपाईँको एक्टिङ एकदम मन पराइरहेको छन् कि त्यही स्वागमा है ठ्याक्कै।
आज गाजल छैन होइन,
फाइन,
कहाँ हेरेर भनौँ,
यतै हेरिदिनुहोस्।
त्यो साला कमलेले हामी तिनैजना रिजेक्ट हानेको होइन, हामी चाहिँ त्यसको बिहा हुनु पनि दिने, हान्दिउँ मार्दिउँ, अबि मार्न मिल्दैन।
आहा,
ओके, कन्टिन्यू गर्नु न तपाईँ पनि यसमै, तपाईँसँग भने हो नि त यो त।
ओहो,
लाज लाग्छ।
अलि अगाडि पनि ल, थोरै थोरै अगाडि, थोरै अगाडि ल।
यति ल के गरौँ,
ओके,
दुइटा टाउको आयो,
तपाईँ पनि उहाँकै कुरालाई अब
कुन डायलग?
म लुकाम यसरी।
मलाई अब ठ्याक्कै त्यो फिल गरेर भने हुन्छ, त्यस्तै म उदत्तीको चाहिँ भन्न सक्दिनँ। त्यो पनि एउटा डायलग छ, त्यो चाहिँ अहिले मैले रिपिटमा सुनिरहेको थिएँ, अडियन्सहरूले मलाई भन्दै हुनुहुन्थ्यो, मितिनीको सिक्काको अर्को पाटो मलाई थाहा छ
हातले समाइदिनु पर्यो।
ए
भन्छ नि अङ्ग्रेजीमा, डार्क साइड भनेर।
सो गरिमा चाहिँ तपाईँको मितिनी पनि होइन, उहाँको डार्क साइड के के थाहा छ तपाईँलाई? खोल्न मिल्न सक्छ जति।
त्यो खोल्ने फेरि त्यो त शत्रु भयो नि, म त मितिनी हो रियल लाइफमा पनि। छैन बिचरा एकदमै स्विट छ ऊ, हामीले अस्ति पनि कति तारिफ गऱ्यौँ होइन। मेरो त my dearest friend, family सबै हो, त्यस्तो भएको छ।
गरिमाजी रोएको पनि देख्नु भएको छ होला नजिकबाट, के कुराले एकदम चित्त दुखाउँछ उहाँलाई?
सानो सानो कुराले उसको र मेरो त्यो इमोसनल ऊ चाहिँ एउटै छ है, उसले पनि देखाएको छ कतिचोटि हामी एकदमै धेरै छिटो सानो सानो कुराहरू रोइरहेको हुन्छौँ।
हो, मैले देखेको छु।
पानीपुरी खान मन लागेको बेला पानीपुरी पाइदियो भने त खुसीको आँसु आइदिरहेको हुन्छ। अब यो कुरा मान्छेहरूलाई कस्तो पागल जस्तो लाग्न सक्छ, तर साँच्चै नै हामी त्यस्तै, मतलब अब त्यो एकदम क्रेभिङ, धम्पुसमा पानीपुरी पाउँदैन थियो नि त, धम्पुसमा पानीपुरी पाउँदैन थियो नि त, हाम्रो
पानीपुरी खाँदै रुइदिने
पाउँदैन।
सुट धम्पुसमा भएको पानीपुरी छैन, यस्तो क्रेभिङ भइसक्यो दुईजनालाई। अब टक्क पानीपुरी पायो भने त्यो खुसीको आँसु के, सो भन्न खोजेको हामी त्यति धेरै इमोसनल छौँ भन्न खोजेको, त्यो खाले।
त्यो खालको इमोसनल। अब जिन्दगीभर मरुन्जेलसम्म पनि फिल्म खेल्छु भन्नुभएको थियो तपाईँले होइन, अब तपाईँलाई हो मिलोस् पनि, तपाईँलाई अहिलेदेखि नै शुभकामना। सो तपाईँलाई चाहिँ अब एज एन अब पुरै स्क्रिनमा छाउने गरी गरिमा जसरी गर्ने त्यसरी नै काम पनि गर्न मन होला। कुन हिरोसँग चाहिँ स्क्रिन सेयर गर्न पाए हुन्छ नि, म यो हिरोहरूसँग चाहिँ गर्छु भनेर?
मलाई फेरि पनि पुनः सौगात सरसँग काम गरेर मलाई त्यो धितो नै के भन्छ मरेको छैन भन्छ नि, म अघाएकै छैन। सौगात सरसँग फेरि पनि मलाई फुल स्क्रिनमा स्टार्टिङदेखि एन्डिङसम्म काम गर्न मन छ। तर फेरि ह्याभिङ सेड that अरू पनि कतिजना एक्टर्सहरू हुनुहुन्छ त्योसँग मलाई काम गर्न मन छ। र हजुरले भनिहाल्नुभयो, मैले भर्खरै एउटा as a lead actress एउटा सिनेमा पनि सकाएर आएँ शिवांश। त्यहाँ चाहिँ मैले प्रवीण खतिवडा दाई अनि हाम्रो विकास जोशीजी, तेज गिरीजी, उहाँहरूसँग स्क्रिन सेयर गर्ने मौका पाएँ। सो त्यो पनि छिटै भेटेर हामी फेरि पनि कुरा गर्ने रहेछौँ।
सो यो फिल्ममा सौगातको पछि कुद्नु भएको छ, अब सौगातलाई पछि कुदाउन मन छ हो?
ओ हजुरको मुखमा दुध माम मन छ।
स्क्रिप्ट राइटर सरहरूलाई यसो स्टोरी कन्सिडर गर्न भनिदिनु होला।
स्क्रिप्ट राइटर सरहरू यसो हेरिदिँदै गर्नुहोस्, एउटा सानो वान लाइनर उहाँले भनिसक्नु भएको छ, लेख्न थाल्नुहोस्।
ओके, सो अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकलाई।
फाइनली
फाइनल्ली डोरी बोक्न कति इन्सपायर भइरहेछन् अडियन्सहरू?
अडियन्सले मन पराइरहेको छ नि त, यो मन पराइरह।
मन पराइरहेछन्, के भनिरहेछन् त? बिहानको कम्प्लिमेन्ट एक्स्ट्रा थियो, अहिलेको कम्प्लिमेन्ट कस्तो छ?
यसो चाहिँ बिहानको कम्प्लिमेन्ट चाहिँ बाहिर आएर मात्रै हामीले सुनेका थियौँ, आज चाहिँ हलमा अहिले चाहिँ दर्शकसँग बसेरै चाहिँ फिल्म हेरे भएर होइन, दर्शकसँगै यहाँ बसेर फिल्म हेरे भएर चाहिँ उहाँहरूको प्रतिक्रिया रियाक्सन चाहिँ सिधै हामीले प्रत्यक्ष रूपमा देख्न पायौँ, हामी खुसी छौँ। रिपिट यही कमेन्ट भन्दाखेरि चाहिँ कस्तो हो भने चलचित्र दर्शकले हेरिरहेको थियो, हामी दर्शकले हेरिरहेको थियौँ।
ओके, गरिमाजीको चाहिँ आज कस्तो कम्प्लिमेन्ट आयो भने गरिमा जतिको बेहुली पाए त जन्ते बाक्रेन जन्ते रागै ढालिदिन्थ्यो भन्दैछन् कि अडियन्सले।
ओहो, यो चाहिँ व्यापक नै आयो। म पनि एकदम उत्साहित छु दर्शकहरूको प्रतिक्रिया देखेर सुनेर। अब दाइले भने जस्तै हामी सँगै बसेर उहाँहरूसँग लाइक हाफ पछि चाहिँ हामी यस्तो लुकेर गएर त्यहाँ बस्यौँ कि उहाँहरूलाई थाहा नहोस् कि हामी छौँ भनेर, तर उहाँहरूको अनेस्ट रिभ्यू चाहिँ हामी बुझ्न सकौँ भनेर होइन। सबैजना हाँसिरहनु भएको थियो इमोसनलमा, ला अब के हुने अब के हुने भनिरहनु भएको थियो। सो त्यो जुन इमोसनको ग्राफहरू देखिरहेको थियो अडियन्समा, हामी त अझै उत्साहित भएर निस्क्यौँ क्या, दर्शकहरूभन्दा हामी उत्साहित छौँ कि अब ल यस्तै राम्रो माउथ पब्लिसिटी हुँदै जाने हो भने चाहिँ फिल्मले अब पिकअप लिँदैछ है बिस्तारै भन्ने चाहिँ हामीलाई फिल भयो। सो एकदम ग्रेटफुल छौँ। अब त्यही हो, अब ढाल्ने गर्ने कुरा त नगरौँ, काटमारका कुरा नगरौँ, तर पार्टी गर्नुपर्ने सिचुएसन चाहिँ दर्शकहरूले बनाउनु भएको छ।
ओके, अब यता सौगात सरसँग चाहिँ कतिजना दर्शकहरू अलिकति निराश भएको देखियो होइन, आमाको बारेमा किन नसोचेको होला सौगात सरले भनेर निराश भइराख्नु भएको थियो कि के भन्नुहुन्छ दर्शकहरूलाई?
हजुर हजुर,
अब
अन्ध प्रेम
आमाको बारेमा त्यस्तो त त्यस्तो के नसोचेको। ए ए ए ओके ओके, त्यो त सिचुएसन्स अब त्यो भनौँ न रियल लाइफसँगै आधारित भन्नुपर्छ यसलाई होइन।
प्रेमिकालाई सोचेर आमालाई किन बिर्स्यो होला नि सौगातले, दुःख मनाइरहेछ।
होइन, जे खालको अहिले समाजमा देखिएको छ त्यही नै त्यहाँ चित्रण गरिएको जस्तो लाग्छ मलाई चाहिँ होइन।
अब आमाभन्दा माथि प्रेमिका राखिएको छ नि त,
होइन, त्यो सोच्न सक्ने शक्ति नै त्यो बेला चाहिँ नि अलिकति न्यून हुने गर्छ होइन।
अलिकति न्यून हुन्छ
त्यो भएको हुनाले चाहिँ त्यस्तो हुन सक्ने सम्भावना चाहिँ नि
it means रियलमा पनि कहिले आमाभन्दा माथि प्रेमिका आछिन्?
होइन, त्यस्तो त आएको छैन। तर यो त अब चलचित्र हो होइन, र अब साँच्चीकै पनि त यस्तो चाहिँ नि घटनाहरू त घट्ने गरेको छ नि त। अनि त्यसकारण अब त्यही कुराहरू लिएरै यसो कोसिस गरिएको हो, एउटा रमाइलो चलचित्र।
दर्शकहरूले I love you भनेर हार्टको सिम्बल बनाएर स्पेसल्ली केटीहरू त पागल भइरहेछन् नि त नि।
हजुर, खुसी लागेको छ। त्यो पात्रलाई चाहिँ उहाँहरूले एकदमै मन पराइदिनु भएको छ। एउटा राम्रो एउटा समाजमा हुनुपर्ने एउटा राम्रो पात्र थियो, उहाँहरूलाई मन पराइदिएको हो। धन्यवाद भन्छु उहाँहरू सबैलाई।
धन्यवाद भन्न चाहनुहुन्छ।
हजुर हजुर हजुर।
अहिलेको लागि चाहिँ बेस्ट कम्प्लिमेन्ट के पाउनुभयो तपाईँले?
अहिले अगाडि गरिराखेको भन्दा अलिकति फरक छ भन्नु सबैले भन्नुहुन्छ। त्यो चाहिँ नि त्यो पनि एउटा राम्रो रूपमा एउटै जस्तो लागेन एटलिस्ट होइन, मैले गरिरहेको चलचित्र। त्यो भएको हुनाले मलाई पनि त्यो कुरामा पनि खुसी छु म।
सो तपाईँको लागि माया चाहिँ के त घुर्की लाउनु हो कि होइन, आफ्नै बलिदान दिन नि रेडी हुनु हो कि के हो तपाईँको लागि माया चाहिँ?
मायाको विषयमा तपाईँलाई विस्तृत रूपमा पछि सुनाउँला होइन, अहिलेको लागि चाहिँ नि दुई शब्द यहीँ टुङ्ग्याउँ होला जस्तो लाग्छ।
माया भन्दा कसको अनुहार आउँछ?
माया भन्दा
तपाईँ सौगात सरलाई माया सपना सुन्ने बित्तिकै कसको अनुहार आउला आँखामा?
हजुर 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 हजुर, अहिले चाहिँ नि हामी चलचित्रकै कुरा गरौँ जस्तो लाग्यो। योभन्दा बाहिरको कुरा चाहिँ नि अहिलेको लागि चाहिँ नगर्नु।
ओके, आसिफ सरलाई उकुस मुकुस भइसक्यो, यता आएर भनिदिनुहोस् न त।
होइन। यसो वटा एक्टरलाई पनि बोलाउँ त अगाडि यहाँ, ल आउनुहोस्,
वाट एक्टरलाई पनि प्लिज।
ल उहाँहरूलाई स्थान दिउँ।
ओके, ल ल ल, okay, what a beautiful beautiful तिनजना परीहरू पछाडि होइन, अहिले अडियन्स पनि त्यस्तै what a beautiful देख्नुभयो होला, कस्तो फिल भइरहेछ तपाईँलाई चाहिँ?
ल हेर्नुहोस्, अब सोध्नुहोस् उहाँलाई।
मलाई त
अगाडि आइदिनु है।
एकदमै रमाइलो फिल भइरहेछ अनि सबैले त्यो वाटालाई मन पराइदिएको हुनाले म त वाटा मक्खै भइरहेको छु।
अडियन्सलाई वाटा भनेर के भन्नुहुन्छ त अरू?
हजुर, थुप्रै छन् भन्नुपर्ने कुरा। अब अहिलेलाई चाहिँ what a film बनेको छ, सबैजनाले माया दिनुभएको छ। हामीले यहाँभित्र बसेर हेऱ्यौँ, लाइभ नै हेऱ्यौँ, अब मजाले इन्जोय गरिरहनु भएको छ। साथसाथै इनबक्समा पनि एकदम टिमकै लागि एकदम राम्रो राम्रो म्यासेजहरू आइरहेको छ। यसले चाहिँ एकदमै हामीलाई उत्साहित बनाएको छ।
Okay, what a beautiful comment, what a beautiful compliment के हो आजको?
आजको त what a beautiful audience, what a beautiful response and what a we all are मक्खै।
ओके, what a beautiful एक्टिङको तारिफ आउँदैछ, त्यो पनि समापिकाको।
ओके।
ओ my goodness, यस्तो राम्रो मानिराख्नु भएको छ दर्शकले। अलिकति तल है।
हजुर, यता।